तपाईहरु सेल्स एन्ड मार्केटिङमा र यो टुरिज्म फिल्डमा आफ्नो करियर बनाउन खोज्दै हुनुहुन्छ भने यो भ्याकेन्सी त्यस्ता व्यक्तिहरूका लागि महत्त्वपूर्ण रहन सक्छ। नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनीले चाहिँ 50 जनाभन्दा बढी कर्मचारी मागेको छ र यो इन्ट्री लेभलको पोजिसन भएको हुनाले यस्तो धेरै एक्सपिरियन्स पनि चाहिँदैन। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ र यति धेरै सङ्ख्यामा एउटै अर्गनाइजेसनमा कर्मचारी मागिनु र त्यो पनि भनौँ न एकदमै +2 लेभलको क्वालिफिकेसन अनुभव नभएको कर्मचारी मागिनु भनेको हजुरहरूको लागि हो, हजुर हाम्रो लागि एउटा चाहिँ राम्रो अवसर अपर्च्युनिटी पनि हो। यसमा कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र त्यो अप्लाई गर्ने कुरा हामी भिडियोको अन्तिममा गर्ने हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। यदि केही कुराहरू सुधार गर्नुपर्ने देखियो भने यहाँले कमेन्ट गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा रह्यो। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ। कल गर्नका निम्ति र मेसेज गर्नका निम्ति यहाँलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा म अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ यो ट्रेक टुरिज्म प्राइभेट लिमिटेड रहेको छ। यो ट्रेक टुरिज्म प्राइभेट लिमिटेड नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनी एजेन्सी जसले यो टुरिज्म फिल्डमा चाहिँ काम गर्छ भनेर भनेको छ र यो टुरिज्म फिल्डमा वर्ल्ड वाइड यसले काम गर्छ र अलिकति बढी एसियन कन्ट्रीहरूमा काम गर्छ भनेर भनेको छ है। यो प्याराग्राफमा यो कम्पनीको बारेमा र कम्पनीले गर्ने कामको बारेमा दिएको छ। त्यसपछि यो अर्गनाइजेसनलाई फिल्ड मार्केटिङ अफिसर चाहिएको छ। यो एकदमै धेरै सङ्ख्यामा 50 जना चाहिएको छ। हेर्नुहोस्, एकदम धेरै सङ्ख्या हो यो र इन्टर लेभलको पोजिसन रहेको छ। र यो नेपालका थुप्रै सिटीको लागि पनि रहेको, जस्तै पोखरा अनि तौलिहवा, सिन्धु, सिद्धार्थनगर, लुम्बिनी, बुटवल, नेपालगञ्ज, वीरेन्द्रनगर अनि धनगढी र बिर्तामोडको लागि चाहिँ रहेको छ। यसमा हामीले जुलाई 4 सम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। 1 वर्षभन्दा कम अनुभव भएका व्यक्तिहरूले र 18 वर्ष उमेर पुगेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ है। कम्पनीको ओभरभ्यू यहाँ छ, मैले भने यो टुरिज्म फिल्डमा काम गर्ने एउटा कम्पनी र यो वर्ल्ड वाइड यसले काम गर्छ। अब के काम गर्ने हो, के यसको फिचर के हो त भन्दा opportunity to work in your own province. तपाईँ आफ्नै प्रोभिन्समा बसेर काम गर्न सक्नुहुन्छ, तपाईँ बाहिर जानु पर्दैन। Make your career in the marketing फिल्डमा तपाईँको करियर बन्छ। बी पार्ट अफ मल्टिनेसनल कम्पनीमा तपाईँ चाहिँ एज अ पार्टनरको रूपमा अथवा काम गर्नुहुन्छ भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति स्ट्रङ कम्युनिकेसन स्किल चाहिन्छ तपाईँसँग र डेमोन्स्ट्रेसन र विभिन्न किसिमका भनौँ न मार्केटिङ स्ट्राटेजीहरूलाई चाहिँ नि मार्केटिङ स्ट्राटेजीहरू डेभलप गर्ने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने एउटा स्किल तपाईँसँग चाहिन्छ। अर्गनाइजेसन स्किल र टाइम म्यानेजमेन्टको स्किल तपाईँसँग हुनुपर्छ भनिएको छ। इन्डिपेन्डेन्टली तपाईँ एउटा पार्ट अफ टिम भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। हिन्दी, इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्ने स्किल तपाईँसँग हुनुपर्छ भने यो कम्प्युटरको स्किल पनि हुनुपर्छ र तपाईँसँग कम्तीमा 12 कक्षा पास गरेको हुनुपर्छ, तर ग्रेजुएट गरेको व्यक्तिहरूलाई अलिकति प्राथमिकता दिइन्छ भनेर भनेको छ। अब के काम गर्ने हो त नि भन्दा हरेक दिन फिल्ड यो चाहिँ B2B, business to business, B2B भनेको बिजनेस टु बिजनेस कसरी चाहिँ नि यो ट्राभलसँग सम्बन्धित बिजनेसलाई ग्रोथ गर्न सकिन्छ भनेर त्यसका स्ट्राटेजीहरू बनाउने, मार्केटलाई चाहिँ रिसर्च गर्ने र न्यू क्लाइन्टहरू कसरी पत्ता लगाउन सकिन्छ भनेर मार्केटमा जाने, ट्राभल एजेन्सीहरूसँग मिटिङहरू गर्ने काम गर्नुपर्ने हुन्छ। त्यसपछि काम कस्तो भइरहेको छ भनेर त्यसको रिपोर्टिङहरू सेयर गर्ने कामहरू गर्नुपर्छ। सेल्स टिमसँग अनि एजेन्सी, ट्राभल एजेन्सीहरूसँग मार्केटहरूमा गएर क्याम्पेन गर्ने र कोलाबोरेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र सबैसँग एकदम गुड रिलेसनसिप बिल्डअप गर्नुपर्ने हुन्छ भने यो भनौँ न मार्केटिङका क्याम्पेनहरूको रिपोर्ट चाहिँ एनालाइज गरेर काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। यहाँले बुझ्नुभयो, 50 जना कर्मचारी चाहिएको छ। +2 गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ, तर मार्केटिङ फिल्डमा र यो टुरिज्म फिल्डमा काम गर्न इन्ट्रेस्टेड हुनुपर्छ भनेर भनिएको छ। र यदि तपाईँहरू यसमा काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँलाई ट्रेनिङ पनि दिइन्छ भनेर भनेको छ। अब अप्लाई प्रोसेसमा हामी अगाडि जान्छौँ। अप्लाई गर्नका निम्ति मेरो जब डट कममा प्रोफाइल बनाएको हुनुपर्छ। यदि बनाउनु भएको छैन भने कसरी प्रोफाइल बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियो हेरेर बनाउन सक्नुहुन्छ। यदि प्रोफाइल बनाइसक्नु भएको छ भने हजुरहरूले यसमा सजिलैसँग अप्लाई गर्न सक्नुहुन्छ। र यो भिडियोको तलपट्टि नम्बर 1 मा मैले यो भ्याकेन्सीको लिङ्क राखेको छु, जुन हजुरहरूलाई मैले स्क्रिनमा देखाएको छु, त्यही भ्याकेन्सी हजुरहरूले आफ्नो मोबाइलबाट हेर्न सक्नुहुन्छ। र हेरिसके पछाडि यहाँ तलपट्टि आउनुभयो भने अप्लाई now भनेर लेखेको बटन भेट्नुहुन्छ, यसमा हजुरहरूले टच गर्नुपर्ने हुन्छ। यति गरिसक्दा एउटा प्रोफाइल खुल्छ। तपाईँले बनाउनु भएको प्रोफाइल लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ, मेरो प्रोफाइल हो। र राइट ह्यान्ड साइडमा हामीले जहाँ अप्लाई गर्दैछौँ त्यहाँको डिटेल देखिन्छ। यसरी क्वालिफिकेसन, तपाईँसँग स्किल कति छ भन्ने कुरा यता देखाउँछ, अर्गनाइजेसनले खोलेको स्किल खोजेको स्किल यता देखाउँछ, तपाईँसँग भएको क्वालिफिकेसन यता देखिन्छ भने अर्गनाइजेसनले खोजेको क्वालिफिकेसन यता देखिन्छ। हरेक सेक्सनलाई हामी यहाँबाट एनालाइज गर्न सक्छौँ। र तलपट्टि आइसके पछाडि फेरि पनि यहाँ अप्लाई now send application भनेको यहाँले एउटा बटन देख्नुहुन्छ, यसमा टच गर्नुभयो भने के हुन्छ त, हाम्रो जुन अनलाइन फर्म हुन्छ त्यो चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली सबमिट your application भनेर यहाँ देखाउँछ। र तपाईँको इमेलमा पनि यो अर्गनाइजेसनमा अप्लाई भएको छ भनेर नोटिस आउँछ र भोलि तपाईँ सर्टलिस्टेड हुनुभयो भने तपाईँलाई रिटर्नको लागि, इन्टरभ्यूको लागि चाहिँ इमेल अथवा फोन आउँछ। यसरी हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्ने कारणले समय दिनुभएकोमा हजुरहरूप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।